पद्‍मा कुमारी अर्याल, त्यस पछाडि माननीय गीता कुमारी सेङदान।
सम्माननीय सभामुख महोदय, मानव बेचबिखन तथा ओसारपसार नियन्त्रण सम्बन्धी संशोधित विधेयक जो माननीय मन्त्री सीता बादीज्यूले प्रस्तुत गर्नुभएको छ, यो विधेयकको सैद्धान्तिक छलफलमा भाग लिँदै गर्दा मानव बेचबिखन मानवता विरुद्धको गम्भीर अपराध हो। यो कल्पनासम्म पनि गर्न नसकिने विषय हो, तर व्यवहारत हाम्रो समाजमा यस्ता घटनाहरू घटेकै छन्। तसर्थ यो विधेयकको मुख्य उद्देश्य यी घटनाहरूलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने नै यो विधेयकको मूल उद्देश्य हुनुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो समाजमा यो मानव बेचबिखनसित सम्बन्धित अपराधका प्रकृतिहरू बदलिएका छन्, तर 64 सालमा बनेको विधेयक बदलिन सकेन। आज जुन संशोधन आएको छ, यो संशोधनले यो विषयसँग जोडिएका आजका समस्याहरू समाधान गर्ने खालको हुनुपर्छ या समाधान दिनुपर्छ भन्ने मैले ठान्दछु। पहिले मानव बेचबिखन भन्नासाथ महिलाहरूलाई भारतमा लगेर बेच्ने घटनालाई मुख्य रूपमा बुझिन्थ्यो। अहिले यसको प्रकृति धेरै जटिल र फराकिलो भएको छ। त्यसैले आजको मानव बेचबिखनलाई सिमाना पारी मानिस ओसार पसारको अपराधको रूपमा मात्रै बुझेर पर्याप्त हुँदैन। अनलाइन माध्यम, डिजिटल सम्पर्क, वैदेशिक रोजगारी र सङ्गठित सञ्जाल मार्फत हुने बेचबिखन शोषणलाई पनि अझ स्पष्ट र प्रभावकारी रूपमा यो कानुनले सम्बोधन गर्न सक्नुपर्छ। त्यसैले यो कानुन बदलिँदो अपराधका प्रकृति अनुसार परिमार्जन होस् भन्ने म चाहन्छु। वर्तमानलाई हेर्दा पीडितले न्याय पाउन त्यति सजिलो छैन। सामाजिक मनोविज्ञान, लाञ्छना, आर्थिक अभाव, कानुनी सहायता नपाउनु, लामो समय न्यायिक प्रक्रिया र प्रमाण सङ्कलनको जटिलताले धेरै पीडित न्यायको पहुँचभन्दा टाढा छन्। त्यसैले पीडितलाई अपराधको प्रमाणको रूपमा होइन, अधिकार भएको व्यक्तिको रूपमा हेर्नुपर्छ। पुनर्स्थापना, मनोवैज्ञानिक सहयोग, शिक्षा, सिप, रोजगारी, सामाजिक पुनः एकीकरणसम्मको राज्यको दायित्व स्पष्ट हुने गरी कानुनमा व्यवस्था गर्नुपर्छ। पीडित अदालत र प्रहरी दुवै अनुसन्धान प्रक्रियामा पटक पटक बयान दिनु